पर्यटक मध्ये महत्त्वपूर्ण रोजाइको क्षेत्र हो अन्नपूर्ण पदमार्ग। विश्वकै उत्कृष्ट पदमार्गमा पर्ने अन्नपूर्ण क्षेत्र लामो वा छोटो समयका लागि तय गरेको पाइन्छ। लामो समयका लागि हो भने लमजुङको सदरमुकाम बेची सहरबाट सुरु भएर मनाङ र मुस्ताङको सिमानामा पर्ने विश्वकै चर्चित थुरङ्ला भन्ज्याङ कटेर मुस्ताङको मुक्तिनाथ, जोमसोम, म्याग्दीको रूपसे झरना, तातोपानी, कास्कीको नयाँ पुल भएर पोखरा पुग्ने गरिन्छ। अझै लम्ब्याउने हो भने म्याग्दीको सदरमुकाम बेनी झरेपछि नयाँ पुल पुगेर फेरि घान्द्रुक पुनिलको सूर्योदय हेरेर अन्नपूर्ण आधार शिविर पुग्ने गरेको पाइन्छ। अर्को यात्रा भनेको कास्कीको नयाँ पुल भएर सिवाई, मड्किउ, झिनु, छुमरुङ, सिनुवा, बेम्बो, हिमालय, देउराली, माछापुच्छ्रे आधार शिविर हुँदै अन्नपूर्ण आधार शिविर पुग्नु हो। हामी यही दोस्रो रुट भएर करिब एक हप्ताका लागि अन्नपूर्ण आधार शिविरको यात्रा तय गर्यौं। धौलागिरी बहुमुखी क्याम्पस नियमिततर्फ बीबीएस चौथो वर्ष 2075 अध्ययन गर्ने विद्यार्थीमध्ये 16 जनाको पदयात्रा मङ्सिर 10बाट सुरु भयो। सो वर्षका विद्यार्थी सृष्टि आचार्यको नेतृत्वमा एकजना उपप्राध्यापक, सोभियु अध्यक्ष सहित 5 जना पुरुष र 11 जना महिला गरी 16 जनाको यात्रा सुरु भयो। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको परिणाम निक्लेको र सोही अनुसारको वातावरणले बागलुङ बजार नै तातिरहेको थियो। भ्रमणमा सहभागी प्राय निर्वाचनमा भाग लिएको र केही साथीहरूको सक्रिय भूमिका निर्वाह भए पनि त्यस माहौललाई चटक्कै छोडेर हाम्रो ध्यान भने अन्नपूर्ण आधार शिविरतर्फ नै थियो। पहिलो दिन अर्थात् मङ्सिर 10 गते बिहान सूर्योदय नहुँदै बागलुङ छोडिसक्ने भनिए पनि भ्रमणका सम्पूर्ण सदस्यहरू क्याम्पसमा उपस्थित हुन समय लाग्यो। क्याम्पसमा जम्मा भएर क्याम्पस प्रमुख विभागीय सरहरूबाट विदाई भए पश्चात बिहान करिब 7:30 बजे अन्नपूर्ण पदयात्राका लागि हामीहरू प्रस्थान गर्यौं। बिहान 8:30 बजे व्यवस्थापन विभागका प्रमुख याम सरलाई कुस्मबाट रिसिभ गरेर बिहान 9:30 बजे अन्नपूर्ण गाउँपालिका 10 सिवाईमा रहेको प्रिया रेस्टुरेन्ट एन्ड लजसम्म गाडीको सहायताबाट पुग्यौं। सोही लजमा बिहानको खाना खाएर करिब 10:30 बजेदेखि सुरु गरियो हाम्रो पदयात्रा। हुन त गाडीको सहायतामा मड्क्युसम्म नै हुँदो रहेछ, तर हामी सबैको पहिलो यात्रा भएको कारण थोरै लामो यात्रा तय भयो। याम सरलाई सिवाईबाट नै कार्यव्यस्तताको कारण फर्किनु परेपछि बाँकी यात्रा उपप्राध्यापक शिवशरण ग्यावाली, सोभियु अध्यक्ष मनबहादुर थापा मनिष र भ्रमणका संयोजक सृष्टि आचार्य सहितको समन्वयन र नेतृत्वमा भएको थियो। मोदी खोलासँग लुकमारी खेल्दै भएको हाम्रो यात्रा नौलो र रोमाञ्चक भइरहेको थियो। बीचबीचमा विश्राम र रमाइलो गर्दै भएको यात्रामा हुदु, न्यू ब्रिज र झिनु डाँडाको चियाको सहाराबाट साँझ 5:30 बजे हाम्रो पहिलो दिनको यात्राको लक्ष्य छोमरुङ पुगियो। यात्रामा नै छोमरुङ स्थित फिस्टेल गेस्ट हाउसमा बसाइका लागि सम्पर्क भएकोले सोही होटेलतर्फ लाग्यौँ। संयोग भनौँ, हामी त्यहाँ पुग्दा गुदुली साँझ भइसकेको र सूर्यको किरण आँखै अगाडि नै रहेको हिमालमा परेको दृश्यले हामी उत्साहित भएका थियौँ। अन्नपूर्ण, माछापुच्छ्रे, हिमचुली, गन्धर्वचुली लगायतका हिमालमा सूर्यास्तका झुल्का आँखै अगाडि आएर सुनझैँ टल्किएको थियो। यात्राको थकान भए तापनि रहर लाग्दो ठाउँ, नौलो परिवेश, आत्मीय आतिथ्यता, खाना बसाइसँगै हाम्रो आत्मीय यात्राको कारण यात्रा रोमाञ्चक बनिरहेको थियो।
गुनीलाई मायाका गुनीलाई रोजेका छौ मलाई कि सबै मायालाई हालौ भने नि ठिक छैन जमाना।
साँझ नै हामी बसेको होटेल सञ्चालकसँग सो क्षेत्र र त्यसभन्दा माथि हुने यात्राको समेत जानकारी लिइएको थियो। सोही अनुसार हाम्रो दोस्रो दिनको लक्ष्य हिमालयसम्म पुग्नु थियो। केही अगाडि पुगेपछि छोमरुङमा नै रहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको कार्यालयमा पुगेर सो क्षेत्रको बारेमा संक्षिप्तमा बुझ्न खोज्यौँ।
अझ मैले त त्यसमा के निवेदन गर्छु भने तपाईँहरूलाई चाहिँ सकिन्छ भने सफाइ गरेर जाउँ, सकिन्न भने पनि फोहोर नगरौँ, त्यो पनि मैले भन्छु यहाँहरूलाई। र त्यसरी हिँड्दाखेरि चाहिँ कतिपय कुराहरू के भइरहेछ भने हाम्रो चाहिँ विद्यार्थीलाई मात्र नभनौँ, अरू पनि जो इन्डिभिजुअलहरू आउनुहुन्छ उहाँहरूले चाहिँ त्यो विफर भन्ने एउटा ऊ हुँदो रहेछ, त्यो विफर बजाइदिएर बाटोमा डिस्टर्ब गर्ने, बेलुका होटलमा बस्दा डिस्टर्ब गर्ने, त्यस किसिमको चाहिँ त्यो नगरिदिनु होला। अब अनि हाम्रो के छ भने हाम्रो नेपालीहरूको एउटा ट्रेन, ट्रेकिङको ट्रेन त प्रति वर्ष बढ्दै गइरहेको छ, तर राति हिँड्ने टाइम टेबलै छैन क्या। राति 9 बजी पनि हिँडिया छ, दौडिया छ है, तर जङ्गलमा भोलि चाहिँ कुनै ठाउँमा खुट्टा चिप्लेर अथवा कसैको केही भइदियो भने त तपाईँहरूको ट्रिपै खल्लो भयो। हेर्नुहोस्, समस्या आयो सबैलाई, एकजनाले गर्दा सबैलाई समस्या आयो। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भने अप्पर सिनुवादेखि माथि जाँदाखेरि हरेक स्टेसन पुग्न तपाईँहरूलाई 2 देखि 2.5 घन्टा लाग्छ र बेलुका बास बस्दाखेरि पनि त्यसरी नै म्यानेज गर्नु होला।
यात्रामा कोही छिटो हिँड्ने र कोही ढिलो हिँड्ने भइ नै रहेको थियो। त्यसैले चिया प्राय सँगै खान सकेकै थिएनौँ। यात्रामा मौसम र थकानका कारण चिया हाम्रो लागि साथी नै भएको थियो। पसल पाए त्यहाँ, नत्र थकान र भोक लाग्यो भने हामीले साथमा लिएर गएको थर्मोसको तातो पानी, कफी, खाजा र चक्लेट खाँदै हिँड्नुको मजा नै बेग्लै थियो। नौलो ठाउँ र परिवेशमा फोटो खिच्ने, भिडियो लिने काम पनि आफ्नो रुचि अनुसार गरि नै रहेका थियौँ। सयौँ सङ्ख्यामा यात्रा गरिरहेका स्वदेशी विदेशी पर्यटक र उनीहरूको गाइड र फरियाहरूसँग नमस्ते संस्कार याबिट नै भइसकेको थियो। यात्रा सहज भएको समयमा हामीहरू उनीहरूसँग अन्तरङ्ग कुरा गर्न पनि बाँकी छोडेका थिएनौँ।
हजुरको नाम के हो नि काका?
रेखबहादुर हो।
टेकबहादुर गुरुङ हो। ए तपाईँ पोखरैबाट यो कस्तो प्याकेजमै त बोक्नुहुन्छ कि कस्तो?
होइन, अफिसबाट।
अफिसबाट? यो एक्यापबाटै हो?
हजुर, एजेन्सी अफिसबाट।
ए कस्तो महिना मासिक हुन्छ कि कस्तो हुन्छ?
होइन, एउटा ट्रेकिङको।
ट्रेकिङबाट हो?
ट्रेकिङभरि हुन्छ, ट्रेकिङ सिद्धिएपछि सिद्धिन्छ।
कसरी हुन्छ भन्न मिल्छ अलिअलि?
खोइ पोहोरसम्म 1500 दिएको थियो।
1500 कहाँ एकचोटि बोकेको? अहिले पोखराबाट भने एक दिनको 1500 भनेपछि 6 दिन लाग्यो भने त्यही अनुसार भयो, 7 दिन लाग्यो भने त्यही अनुसार भयो।
एक दिनको, एक दिनको। हजुर, त्यही हो।
अनि खाना बस्नु त उहाँहरूले नै एजेन्सीले गर्नुहुन्छ।
खानु बस्न आफ्नै हो, बरु गइहाल्यो, टिप्स दिन्छ।
यात्राको रमाइलोसँगै अप्पर सिनुवामा चिया र बेम्बोमा बिहानको खाना खाँदा दिउँसोको 1 बजिसकेको थियो। खाना खाएपछि केही समयको विश्रामपछि भएको यात्रामा तल्लो र उपल्लो दोभानमा रुचि अनुसार चिया पिएर हाम्रो दोस्रो दिनको लक्ष्य हिमालय स्थित होटल रोयल हिमालयमा पुगियो। त्यहाँ पुग्दा साँझको करिब 5:30 बजिसकेको थियो। अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने प्राय सबैजसो ठाउँहरूमा साँझको खाना, बसाइ र बिहानको चिया खाजाको प्याकेज भएकोले हामीलाई त्यस सिस्टम निकै नौलो लागे पनि सजिलो भएको थियो। बेम्बोभन्दा माथि गएपछि सादा खाना मात्र पाइने रहेछ। संयोग भनौँ, सोही दिन यात्राका सदस्य प्रमिला कडेलको जन्मदिन समेत परेकोले शुभकामना आदान प्रदान गरी खाना खाएर त्यस दिन सुत्ने तर्खर गरियो। तेस्रो दिन बिहानको चिया नास्ता लिई छोटो समय बाहिर रहेको वातावरणको फोटो सेसन गरेपछि करिब 7:30 बजे त्यहाँबाट यात्रा सुरु गर्यौं। मौसम निकै चिसो भएकोले न्यानो र सुरक्षित कपडासहित देउरालीमा चिया र बिहानको खाना माछापुच्छ्रे बेस क्याम्पमा खाने गरी यात्रा तय गर्यौं। यो दिनको यात्रा हाम्रो मुख्य लक्ष्य पुग्ने भएकोले हामी जति उत्साहित थियौं त्यति नै यात्रा कठिन बन्दै थियो। थकान, भोक र हाई अल्टिट्युडका कारण यात्राका सदस्यहरूलाई औसत दिनभन्दा कठिन भएको थियो। तर पनि यात्रामा एक अर्कालाई सहयोग गर्ने, पदयात्रामा भेटिएकाहरूसँग साक्षात्कार र सहयोग आदान प्रदान गर्दै अगाडि बढी नै रह्यौं।
काठमाडौँबाट फर्किराख्नु भएको साथीहरू, एबिसी पुगेर पनि फर्केको साथीहरू उता थोरै दुखाइले गर्दा चाहिँ हाम्रो बहिनी टाराले ब्यान्डेज गरिदिने छिन्। हाम्रो अझ पछाडि एउटा ग्रुप पछाडि छोडिएको छ।
यही आरोह अवरोहका बीच हाम्रा समूहका केही साथीहरू माछापुच्छ्रे आधार शिविर समयमै पुगे तापनि पछिल्लो समूह त्यहाँ पुग्दा भने दिउँसोको 2 बजिसकेको थियो। त्यहाँ रहेको गङ्गापूर्ण भ्यू लजमा खाना खाएर सो क्षेत्रबाट आँखा अगाडि नै माछापुच्छ्रे हिमाल हेर्ने चाहना थियो। तर मौसमका कारण भनेजस्तो हिमाल नखुलेपछि सामान्य फोटो सेसन पश्चात अन्तिम यात्रा अन्नपूर्ण आधार शिविरतर्फ लाग्यौँ।
3700 मिटरमा रहेको माछापुच्छ्रे आधार शिविरबाट सामान्यतया 2 घण्टामा अन्नपूर्ण आधार शिविरमा पुगिने भए तापनि केही साथीहरूको स्वास्थ्यमा समस्या देखिएपछि सहयोग, सहकार्य र हौसलाको वातावरण सिर्जना गर्दै तर त्यहाँको वातावरणसँग लुकामारी खेल्दै अन्नपूर्ण आधार शिविर पुग्दा साँझको 6 बजिसकेको थियो।
यस, हामी लामो समय पश्चात हामी अन्नपूर्ण बेस क्याम्प 4130 मिटरमा आइपुग्यौँ। यो अन्नपूर्ण हिमश्रृङ्खला यिनीहरू यी सबै तपाईँले देखिराख्नु भएको छ। र होल उहाँ सरहरूले थोरै लेख उहाँलाई थोरै राख्नु छ भयो। सबै hurry up, come on, hurry up, hurry up. Yes, र यो पछाडिको चाहिँ माछापुच्छ्रे हिमाल अघि हामी देखाइरहेछौँ। सुशीला गुरु एकदम गाह्रो बावजुद पनि केही
Yes, finally!
होइन, गाह्रो भएन, त्यस्तो गाह्रो होइन, अलिअलि त अब हुने भयो भने त
त्यस्तो ठिकै छ। अनि बहिनी विनिता,
हामी त एकदम आनन्दसँग आइपुग्यौँ।
अनि बहिनी सृजना, ए तिम्रो नाम लेखिरहेको।
ए हामी त दामी।
बेस क्याम्पमा जम्मा 6वटा मात्र होटेल रहेको र हामीले होटेल पिसफुलमा सम्पर्क गरेकोले हामी त्यही होटेलतर्फ प्रस्थान गर्यौं। मौसम निकै चिसो थियो, त्यसैले होटेलका कोठाहरू तताउने प्रणाली नभएकोले र केही साथीहरूलाई हाई अल्टिट्युडका कारण स्वास्थ्यमा समस्या देखिएकोले हामीले लिएर गएको केही घरेलु औषधि प्रयोगसँगै छिट्टो छिट्टो खाना खाई अर्को दिन हिमालमा सूर्योदय भएको हेर्ने कल्पनासहित सुत्ने काम भयो। चारैतिर हिम श्रृङ्खलाले घेरिएको अन्नपूर्ण बेस क्याम्प हातैले छोइएला जस्तो दौडिएरै सेकेन्डमै पुगिएर लडीबुडी खेलौँ जस्तो हिम श्रृङ्खला, त्यसैमाथि सूर्यको किरणले सुनझैँ टल्किएको हिमालहरू मनै लोभ्याउने थिए। स्वदेशी तथा विदेशी पर्यटकहरूले सो क्षेत्रमा आफ्नो तरिकाले मजा लिइरहेका थिए। हामीहरू पनि त्यसरी नै त्यही रमाइरहेका थियौँ।
कसैमा 1 2 3 go yo! One second, 1 2 3 go यो! हाम्रो केही सरहरूको चाहिँ यहाँ। ल अब हामी एकछिनपछि हामी अब हाम्रो इन्डिभिजुअल फोटो र अरू अरू लिएर हामी यहाँ जानेछौँ।
केही समय त्यहाँको परिवेशमा हराइ नै रह्यौँ। साथीहरू त्यहाँको परिवेशसँग रमाइलो गरिरहँदा हामी त्यहाँको परिवेश र होटल व्यवसायको विषयमा जानकारी लियौँ।
मेरो नाम सुखबहादुर गुरुङ हो। पिसफुलको peaceful hotel अन्नपूर्ण base camp.
Annapurna base camp होइन? कति भयो हजुरले सञ्चालन गर्न लागेको?
अहिले सञ्चालन गरेर तपाईँको बाबु अहिले कति भयो, 2 महिना भयो, भर्खर 2 महिना भयो।
2 महिना भर्खर भयो, नयाँ नयाँ होइन?
अब कोभिडले गर्दाखेरि ढिलायो नि त, न पहिल्यै हुनुपर्ने काम।
काम सुरु गर्न लाग्यो, होटल निर्माण गर्न लाग्यो कति समय भएको थियो?
3 वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष भयो।
2 वर्ष चाहिँ लकडाउनले कोभिडले बन्द भयो। बल्ल यो सालदेखि हामीले सुरु गर्ने
कति जति लागतमा निर्माण भयो?
लागत त 2 जति छुयो बाबु, 2 करोड।
त्योभन्दा बढी भयो।
यहाँ दुहानीको धेरै समस्या चाहिँ दुहानी छ कि हेलिकप्टरले ल्याउनु भएको।
ए हेली यहाँ सबै हेलीले सामान लिएको।
पहिला चाहिँ त्यो यो जस्ता भयो फलाम जति पुरा हिलेले ल्याउनु भयो, अरू त मान्छेले ल्यायो जस्ताहरू। यो।
केही समयको संवादपछि चिया खाजा खाएर हाम्रो महत्त्वपूर्ण यात्रा सफल बनाएको खुसियालीमा खुसी हुँदै बिहानको खाना हिमालयमा र बसाई अप्पर सिनुवामा गर्ने गरी मन र मस्तिष्कमा अन्नपूर्ण लिई हामीहरू फर्कियौँ। त्यहाँको पर्यावरण व्यवस्थापनको लागि अप्पर सिनुवाभन्दा माथि खच्चर पनि जान नपाउने भएपछि त्यसभन्दा माथिको सहारा भनेको मानिसको मात्र थियो। होटेल रेस्टुरेन्टसम्म सामान पुर्याउन होस् वा पर्यटकहरूको भरियाका रूपमा मानिसहरू नै प्रयोग भएका थिए। रित्तो शरीर हिँड्न पनि मुस्किल भइरहेको अवस्थामा सो क्षेत्रमा रहेका होटेलहरूमा सामान पुर्याउने भरियाहरूसँग विश्राम गरेको मौका छोपेर हामीहरू पनि गफिन खोज्यौँ।
तपाईँहरू कोही पनि मान्छेमा जानु भएन? को हो तपाईँ जानुभएको छ?
हजुर।
कहाँबाट? यहीँ अप्पर सोनुबाट नि जानुभएको थियो?
हजुर।
कति लिन्छ अरे त्यहाँ फेरि?
त्यहाँबाट
हजुर,
दिनको
एक दिनमा त दिनको हो कि त्यहाँसम्म सामान पुऱ्याएको हिसाबले हो?
सामान पुराको एक भारीको 3100।
3100 नै सामानको छ।
हजुर। अनि बाटोमा खानाको तिर्नु पऱ्यो, बेलुका तिर्नु पऱ्यो, खाजाको तिर्नु पऱ्यो।
त्यो 19 साहुहरूले नि तिर्दिने हो त्यो सबै?
त्यो एक दिसे होइन, जम्मा त्यो सुक्खा एक दिसे हो। अनि यहाँ देउरालीमा खाना खानाको तल खाएको पैसा तिर्नु पऱ्यो।
तपाईँ आफै?
कति बज्छ त त्यसो गरेर त? धेरै बज्दैन।
त्यही 2500 दुई दिनको।
समय कति लाग्छ? 2 दिन त लाग्ला।
दुई दिन ठ्याक्कै।
उपल्लो सिनुवाबाट बास कहाँ बस्नुहुन्छ तपाईँहरू?
हामी डाइरेक्ट माथि बस्नुहुन्छ।
केही अगाडि कोही पछाडि गर्दै अप्पर दोभान र बेम्बोमा चिया खायौँ, तर केही साथीहरूको स्वास्थ्यमा समस्या भएका कारण बेम्बोमा नै बस्ने कि भनिएको थियो, किनकि बेम्बोमा नै साँझको 5 बजिसकेको थियो। अन्नपूर्ण संरक्षण क्षेत्रका कर्मचारी र त्यहाँका स्थानीयहरूले रातमा नहिँड्न र भालु लगायतका जङ्गली जनावरहरूको आक्रमणमा पर्न सकिने सुझाव दिए तापनि सिनुवामा पुगेपछि अर्को दिनको यात्रा सजिलो हुने लागेर हामीहरू भने अगाडि बढ्यौँ। अँध्यारोमा मोबाइलको सहायताले थकान र भोकका बावजुद त्यहाँबाट पुग्दा करिब साँझको 8 बजिसकेको थियो। फोनमा नै खाना बसाइका लागि प्रबन्ध गरिएको र त्यहाँ पुगेर खाना खाएपछि सुत्ने काम गरियो। निकै थकान भएको कारण त्यहाँ दिनको बसाई आरामदायी र अरू दिनभन्दा अलि ढिला सुताई भयो। बिहान अन्य दिनको भन्दा ढिला उठियो। त्यसपछि सधैँजसो चिया नास्ता खायौँ। हामी बसेको होटेल सिनुवा एन्ड लजका सञ्चालक नानु गुरुङ दिदीसँग सो क्षेत्र र व्यवसायको बारेमा छोटो भलाकुसारी गर्यौँ।
को नाम के रे?
सुनिता गुरुङ।
ए, अनि दिदीले चाहिँ यो व्यवसाय गर्न लागेको कति भयो नि?
यो त हाम्रो फ्यामिली बिजनेस हो।
हजुर।
पहिला चाहिँ बाबा आमाले गर्नुहुन्थ्यो, अहिले स्टिल बाबा आमा नै हुनुहुन्छ, प्लस म पनि यहीँ छु।
हजुर।
कति भयो भने 40 वर्ष जति भयो होला।
40 वर्ष भयो है? 40 वर्ष भयो। 40 वर्षमा चाहिँ अब हजुरको जीविकोपार्जन गर्ने के यसले नै हजुरलाई जे सजिलोले यही व्यवसायले सजिलो भएछ हजुरलाई जीविकोपार्जन गर्न?
जस विदेश जानु परेको छैन, जस यो हुन्छ नि लकडाउनहरू अनि भनौँ न त्यस्तो केही प्रब्लम भएन भने त बाहिर जानु पर्दैन।
सोही होटेलमा अघिल्लो रात सँगसँगै यात्रा गर्नुभएका काठमाडौँबाट आएका पदयात्रीहरूसँग छोटो समय अनुभव आदान प्रदान पनि गर्यौँ।
तपाईँहरू सबै एमबिबिएस पढ्ने कलेजको स्टुडेन्ट हो समूह?
हजुर हजुर हजुर
अनि यो समय कसरी म्यानेजमेन्ट गर्नुभयो तपाईँहरू यस्तो व्यस्त?
हजुर, यस्तो हुन्छ, अब हामीले नर्मली त टाइम भ्याउँदैन, तर हाम्रो लाइक कहिलेकाहीँ प्रोग्राम भइदिन्छ कलेजको बिचमा। अब योपालि हाम्रो फेस्ट थियो कलेजको होइन, अनि त्यो वान विकको ग्यापमा हामीले यसो टाइम युटिलाइज गरौँ न भनेर चाहिँ आएको हामी।
हजुर,
अनि हामी we were confuse कता जाने हो।
तपाईँहरू सबै घर काठमाडौँ हो?
हजुर, हामी सबैजना काठमाडौँबाटै हो।
सबैजना काठमाडौँ। तपाईँहरू योभन्दा अगाडि कहीँ ट्रेक गर्नुभएको थियो?
हजुर, हामीहरू गोसाइकुण्ड पनि गएको हो।
ए, भनेपछि तपाईँहरू जे होस् घुम्न रुचाउनेहरू।
हजुर, अनि हामी कलेजको कतै बिदा भइहाल्यो भने हामी यसो कतै निस्किहाल्छौँ टाइम छ भने चाहिँ।
केही गाह्रो भएन तपाईँहरूलाई यो यात्रामा? त्यस्तो कसैलाई केही गाह्रो भएन ममा?
त्यस्तो गाह्रो हुने भनेको चाहिँ हात दुख्ने, खुट्टा दुख्ने सबैको हो, तर त्यस्तो अल्टिट्युड सिकनेस भन्ने नै चाहिँ लागेन कसैलाई पनि। अनि त्यही अलिअलि यताउति त भइहाल्छ।
तपाईँलाई कस्तो लाग्यो अन्नपूर्ण चाहिँ यो पदयात्रा भनौँ न, समग्रमा अन्य ठाउँमा गएको भन्दा यो फरक पाउनुभयो कि?
हजुर, मलाई चाहिँ अन्नपूर्णको ट्रेल खास गरी एकदमै मन पर्यो, because अब हामी गोसाइकुण्ड जाँदाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि सबै उकालो उकालो एकैचोटि धेरै उकालो हुन्थ्यो, अन्त हिँड्ने मान्छेलाई अलिक गाह्रो। यहाँ चाहिँ कस्तो हुन्छ भने उकालो पनि छ ओह्रालो पनि छ होइन, एकैछिन पछि, अनि त्यसले गर्दा मान्छे अलिकति एडजस्ट हुने के, अनि माथि चढेपछि तल पनि आउने, अनि सम्म ठाउँ पनि धेरै हुने, अनि त्यस्तो गर्दाखेरि चाहिँ अलिक रमाइलो हुने, ट्रेल पनि एकदम राम्रो।
हजुर।
बिहानको करिब 9 बजे त्यहाँबाट हिँडेपछि छोमरुङमा खाना र घान्द्रुकमा बसाई गर्ने गरी सो दिनको यात्रा अघि बढ्यो। दिउँसोको करिब 12:30 बजे छोमरुङको फिस्टेल होटेलमा खाना खाएर साथीहरूले इच्छा अनुसार अन्नपूर्ण क्षेत्रको चिनो किनमेल गरेपछि हामी घान्द्रुकको यात्रामा लाग्यौँ। झिनुको ओह्रालोमा मलेसियन प्राध्यापकहरूसँग भएको रमाइलो यात्रा, झिनुको पुल नजिकै गुरुङ संस्कार अनुसार भएको अन्नप्राशन कार्यक्रममा हाम्रा साथी सहभागी भएर गरेको रमाइलो पल अविस्मरणीय थियो। सोही स्थानसम्म मोटर बाटो आएकोले जीपको सहाराबाट घान्द्रुक स्थित सिमन होटेलमा बसाई गर्ने गरी हामीहरू अघि बढ्यौँ। त्यहाँ सबेरै पुगेको कारण सबै साथीहरू फ्रेस भएपछि रमाइलो गर्न लाग्यौँ।
भेजहरूको ग्रुप यो एकदम प्योर भेज ग्रुप। हाम्रो चाहिँ डान्सर आज सम्मान पाउन सफल हाम्रो।
त्यहाँको पछिल्लो नियमअनुसार अबेरसम्म बाहिर बसेर होहल्ला हुने गरी रमाइलो गर्न नपाइने भएको कारण हामी रातको करिब 11 बजे खाना खाएर सुत्ने काम गर्यौं। यात्राको छैठौं अर्थात् अन्तिम दिन बिहान उठेर चिया नास्ता लिएपछि गुरुङ पोसाकमा सजिएर केही समय फोटो सेसनमा रमायौँ। त्यति मात्र नभएर त्यहाँको संस्कार, संस्कृति, वेशभूषा र परिवेश जान्नका लागि सञ्चालकसँग छोटो समय भलाकुसारी पनि गर्यौँ।
हजुरको नाम भन्नुहोस् त।
मेरो मिना गुरुङ।
अनि यो ठाउँ कहाँ हो?
यो माझगाउँ।
घान्द्रुक।
हजुर, माझगाउँ घान्द्रुक।
ए, अनि यो होमस्टे हो?
हजुर, माझगाउँ होमस्टे।
के होमस्टे हो यो? कति वर्ष भने अन्त यो चलाउन लाग्नु?
मैले 4-5 वर्ष भयो छोरा।
ए, 4-5 वर्ष भयो।
हजुर,
अनि पाहुनाहरू कतिको आउनुहुन्छ होमस्टेमा?
आउँछ बाबु, आइरह।
यो होटेलमा बढी आउँछ कि होमस्टेमा बढी आउँछन्?
त्यो त आफ्नो आफ्नो चोइस, कहाँ बस्नु मन लाग्छ आउनुहुन्छ के अरे, बुकिङ हुन्छ।
ए,
अनि होमस्टे हो कि होटेल हो भन्छ, होमस्टे हो भने हुन्छ भनेर आउनु।
कति जति छ घान्द्रुकमा यो गाउँमा होमस्टे?
होमस्टे छ होला बाबु, त्यस्तै 40वटा जति त बढी नै छ होला।
छ, बढी नै छ।
हजुर हजुर।
ए, अनि तपाईँहरूले यो होमस्टेमा के के दिनुहुन्छ पाहुनाहरूलाई?
होमस्टेमा खानापिनाको लागि के खानुहुन्छ हजुरहरूले यहाँको अर्ग्यानिक चिजहरू?
हजुर हजुर, अर्ग्यानिक चिज।
हजुर,
अर्ग्यानिक चिज एक रातको अनि बसेको कति जति लिनुहुन्छ
उही 1100देखि 1000सम्म।
प्याकेजमा?
हजुर हजुर।
बेलुका खाना खाएको, सुतेको र बिहानको चिया ब्रेकफास्ट
अनि हजुर हजुर, डिनर, रुम, ब्रेकफास्टको लागि।
गरेर 1000 1100 हेरी हेरी।
हजुर हजुर हजुर।
ग्रुपमा आउनेलाई अलि छुट हुन्छ।
ग्रुपलाई अलि छुट दिन्छ के अरे।
त्यहाँबाट निक्लिएपछि हामी बसाइ गरिरहेको होटलबाट समेत बिदा भएर नजिकै रहेको गुरुङ सङ्ग्रहालयमा समेत अवलोकन गर्यौँ। घान्द्रुकमा घुमफिर र त्यहाँ रहेको स्थानीय कोसेली इच्छाअनुसार किनमेलपछि बसको माध्यमबाट कास्की नयाँ पुल पुग्यौँ र त्यहाँ चिया खाजा खाएर केही समय बागलुङ जाने बसको प्रतीक्षा गर्यौँ। केही समयको प्रतीक्षापछि बसको माध्यमबाट बागलुङ आइपुग्दा साँझको करिब 5:30 बजिसकेको थियो। गाडीबाट ओर्लिएपछि बागलुङ बजारमा रहेको समिट होटलमा चिया कफीको साथमा छोटो छोटो यात्राको समीक्षा गरेर अर्को दिन भेट्ने बाचाका साथ हाम्रो 6 दिने यात्रा अन्त्य भयो। पदयात्राका लागि विश्वकै प्रख्यात अन्नपूर्ण संरक्षण क्षेत्र र सो क्षेत्रको अन्नपूर्ण आधार शिविरले हामीहरूलाई धेरै कुरा सिकाएको छ, जुन विषयलाई यस यात्रा डकुमेन्ट्री र पुस्तक मार्फत प्रस्तुत गर्न खोजिएको छ। हिमाल आरोहणकै सबैभन्दा जेठो हिमाल अन्नपूर्णको परिधिमा गरिने पदयात्राको महत्त्व जैविक विविधता, पर्यावरण, पर्यटन, होटेल व्यवसाय, हिमाली क्षेत्र लगायतको विषयमा बुझ्न मात्र होइन, अनुभव गर्न पनि सिकायो। सन् 1966मा विश्व प्रख्यात पदयात्री एरिक सिफ्टनले पहिलोपटक अन्नपूर्ण आधार शिविरको पदयात्रा गरेसँगै यो क्षेत्र पदयात्राको लागि आकर्षणको केन्द्र बनेको छ। वर्षेनी लाखौं आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने सो क्षेत्रमा वातावरणीय प्रभाव अध्ययन नै नगरी सडक निर्माण भइरहेको छ, जसको कारण पदमार्गहरू मासिँदै जाँदा स्थानीयहरूको आय आर्जनमा मात्र धक्का पुगेको छैन, पर्यापर्यटनमा समेत असर परेको देखिन्छ। सकेसम्म अन्नपूर्ण पदमार्ग क्षेत्रमा सडक नबनाउने, बनाइहाले पनि पदमार्ग नबिथलिने र पर्यावरणमा कम क्षति हुने गरी बनाउनु पर्दछ। यसलाई बेवास्ता गरेको कारण यस क्षेत्रमा सरकारवाला निकाय, होटेल तथा पर्यटन व्यवसायहरू चिन्तित देखिएका छन्।
यो ढुङ्गाहरू चाहिँ कहाँदेखिको हो? यहीँको हो?
ढुङ्गा अब कोही यताबाट ल्याउँदैछ, कोही उता पछाडिबाट ल्याउँदैछ होइन।
हजुर, यो चाहिँ यहीँको नै हो, यो स्थानीय निकायको।
यहीँको बाहिरबाट किनेको त हामीले केही छैन, बाहिरबाट किन हो त्यो छाउनी ढुङ्गा ल्यायो बाहिरबाट, बाँकी ढुङ्गाबाट यहीँको
हजुर हजुर। यहाँ यो अनि सिमेन्ट बालुवा ल्याउन पनि त महँगो पर्ला नि है।
महँगो पर्ने, यहाँ डबल पर्न जान्छ, ढुङ्गानिर खाइदिन्छ अहिले।
कहाँ कतादेखि मगाउनुहुन्छ हजुरले? न
यहाँ उहाँ चाहिँ खै पहिला त हामीले पोखराबाट ल्याउँदै गऱ्यो, अहिले यो नयाँ पुलबाट ल्याउँदैछ।
ए नयाँ पुलदेखि ल्याउनुहुन्छ, ल्याइदिन्छन्।
हजुर हजुर, नयाँ पुल।
यहाँ गर्ने कामदारहरू चाहिँ स्थानीय नै प्रयोग गर्नुहुन्छ कि बाहिरको?
कामदार अहिले सबै रोल्पाको, रोल्पातिर।
ए ए ए हजुरको हो यो बनाउन लागेको?
हजुर हजुर हजुर।
ए लगभग कति खर्च लाग्ला यो बनाउनु?
लगभग अब 7.5 करोडको हिसाब लगाएछ, 8 करोड।
ए यहाँ हजुरले रिसोर्ट गर्ने हो?
रिसोर्ट भन्नाले मतलब होटलै भनौँ न।
ए, होटेल रिसोर्ट नै बनाउनुहुन्छ हजुरले यहाँ?
मेरो नाम हितमान गुरुङ हो।
हजुर।
म रोयल फ्यामिलीको यही ओनर भनौँ।
मोटर बाटो सकभर त नआउला एउटा एबिसीको बाट होइन, आइहाल्यो भने त यत्रो ठुलो लगानी तपाईँको करोडौँको लगानी, मलाई लाग्छ त करोडकै लगानी छ होला।
त्यो पछिको त्यो अब उसो हो।
त्यस्तो भयो भने सङ्कट होला।
अहिलेसम्म त अब त्यो हाइड्रो पावरहरू अब आउनेवालाहरू थियो, त्यो रोकिरहेछ।
हजुर।
यही अब हाम्रै उस यो टुरिज्म उसले
कहाँ कहाँ के को हाइड्रो पावर गर्नु?
यो हाइड्रोहरू अब यहाँ सर्वेहरू अब यो मोदी खोलामा अब उसहरू हाइड्रोहरू
ए भन्नाले यसको यहाँको ऊ नहोस् भनेर, यहाँ पर्यावरण नबिग्रियोस् भनेरै हो।
नबिग्रियोस् भनेर त्यो अब बन्द गरिरहेको छ।
यो बिजुली केबाट लोकल हो तपाईँहरूको यहाँ लघुजल विद्युत?
यहाँ लघुजल विद्युत
ए
हामी व्यवसाय चलाउनेहरूलाई
हजुर।
राम्रो होस्, फेरि पनि अब यहाँ सुरक्षा उसहरू होस् होइन, सुरक्षाको कुराहरू होस्, अलिकति पर्यटनहरू अब अलिक बढी आयो भने फेरि सहज भयो भने अब यो अझै क्यापेसिटी बढाउन पाओस् होइन।
सुरक्षाका कुराहरू। हजुर हजुर हजुर।
हामी
मतलब लिमिटेसन नगरिदियोस्।
लिमिटेड अलिक अझै खुला गरिदियोस् होइन।
गरिदियोस्।
यति मात्र नभएर यस क्षेत्रको स्वामित्वमा समस्या देखिएपछि संरक्षण सम्वर्धनमा समस्या देखिएको छ। संविधान त संघ सरकारको स्वामित्वमा रहेको संरक्षण क्षेत्रलाई सरकारले राष्ट्रिय प्रकृति संरक्षण कोषलाई संरक्षणको जिम्मा दिएको थियो। तर स्थानीय तथा प्रदेश सरकारले दाबी गर्दै आएपछि 2077 माघ यता कोषको म्याद थप भएको छैन। यही अन्यलको कारण संरक्षण क्षेत्रको यथोचित व्यवस्थापन हुन नसक्दा पर्यटन क्षेत्रमा समस्या हुन थालेको गुनासो सुनिन्छ। गएको वर्ष यहाँ 1,72,108 जना आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रिएका छन्।